नमस्कार, यहाँहरू सबैलाई स्वागत छ। आज म कावासोती 2 भाटोला बेलचोकमा आइपुगेको छु। यहाँनिर हामीले T20 cricket प्रतियोगिता हुँदैछ, यही दृश्य देखाउनको लागि आज यो ठाउँमा म आइपुगेको छु। नवदुर्गा क्लबका अध्यक्ष मनबहादुर आले मगर अहिले यति बेला मसँग हुनुहुन्छ। हामी T20 cricket प्रतियोगिताको बारेमा थोरै चर्चा गर्दैछौँ। सरलाई स्वागत छ।
धन्यवाद।
जस्तै यो T20 cricket प्रतियोगिता भनेर हामीले ब्यानर देखिरहेका छौँ र खेल्ने खेलाडी भाइ बहिनीहरू पनि भित्र चौरमा चाहिँ देखिराखेका छौँ। यो कहिलेबाट कहिलेसम्म चाहिँ सञ्चालन हुँदैछ र यसको चाहिँ थोरै कार्यक्रमको बारेमा जानकारी गराइदिनुहोस् न।
राजीजी, हाम्रो यो चाहिँ नि आज 16 गतेदेखि तपाईँको साउनको 30 गतेसम्म हुँदैछ यो गेम। अनि गेममा चाहिँ नि हाम्रो यो टाढा टाढादेखि जस्तै मानौँ पोखरा, हेटौँडा, नारायणघाट, बर्दघाट, सुनौलदेखि पनि टिमहरू आइसकेका छन् र यसमा हाम्रो 17वटा टिम, लगभग 17वटा टिम हुनेछ। त्यसैले गेम राम्रो हुने आशा गरेको छु। त्यसैले
जस्तै पुरस्कार राशि के छ, यहाँलाई ठ्याक्कै जानकारी छ कि नै?
हाम्रो पुरस्कार राशि प्रथम पुरस्कार 1 लाख रुपियाँ छ। हामीले अहिले पहिलोचोटि भएको कारणले यो हाम्रो प्रथमलाई मात्र पुरस्कार राखिएको छ। पछि हेर्दै जाउँ, अझै हाम्रो पुरस्कार दोस्रोलाई दिने नदिने भन्ने कुरो अझै फिक्स भएको छैन।
जस 1 लाख रुपियाँ पुरस्कार राशि राखेर आजबाट खेल चाहिँ सुरु हुँदैछ होइन?
हजुर।
जस्तै अरू हामीलाई हेरेर सुनेर बस्नुहुने जो खेलप्रेमी महानुभावहरू हुनुहुन्छ, क्रिकेटलाई माया गर्ने चाहिँ दर्शक श्रोता दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ नि अब हाम्रो यो पहिलो पनि हो यो हाम्रो प्रतियोगिता। गेम हामीले राम्रो हुने आशा राखेका छौँ। त्यसैले तपाईँहरू क्रिकेट प्रेमीहरूलाई चाहिँ नि आइदिनुहोस्, यसो अवलोकन गरिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस्, गेम हेरेर मनोरञ्जन लिइदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् त।
नवदुर्गा क्लबको आयोजनामा आजको मितिबाट 30 गतेसम्म T20 cricket प्रतियोगिता यही नवदुर्गा खेल मैदानमा सुरु हुने कुरा पनि यहाँहरू सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। यो खेलको चौर हो, अत्यन्तै राम्रो यहाँको क्लबले यो चौरलाई बनाएको दृश्य हामीले देख्न सक्छौँ। क्रिकेट खेल अहिले धेरै युवाहरूको लोकप्रिय खेल बन्दै गएको छ र हामीले यो ठाउँमा देख्न सक्छौँ क्रिकेट खेलको पूर्ण तयारी भइसकेको छ। दुवै टिमका खेलाडी साथीहरू पनि हामीले खेल मैदानमा देख्न सक्छौँ। एउटा सेतो जर्सीमा यहाँहरू देखिराख्नु भएको छ भने अर्को निलो जर्सीमा छ। खेलाडीहरू यति बेला अभ्यास गरिरहेको हामी देख्न सक्छौँ। खेलाडीहरूको अभ्यास यति बेला हामी देख्न सक्छौँ भने केही समयमा खेल पनि सुरु हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउँछु। T20को नियम अनुसार नै खेलाइने यो क्रिकेट प्रतियोगिता आजबाट सुरु भएर 30 गतेसम्म सुरु हुनेछ। यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु र धेरै खेलाडीहरू यो टिममा सहभागिता जनाउनु हुनेछ भन्ने पनि यहाँहरूलाई जानकारी गराउँछु। बुटोलबाट, भैरवाबाट, त्यस्तै पोखरा, चितवन, हेटौँडादेखि पनि यो खेल खेल्नको लागि खेलाडी र टिम आउने कुरा पनि यहाँहरू सबैलाई मैले जानकारी गराउन चाहन्छु। चर्को घाम भए तापनि खेलप्रेमी खेलाडीहरू अहिले क्रिकेट खेल्नको लागि खेल मैदानमा हामीले देख्न सक्छौँ। दुवै टिमका खेलाडीहरू अभ्यास गरिरहेको अवस्थामा अब केही समयमा नै खेल सुरु हुने कुरा यहाँहरू सबैलाई जानकारी गराउन चाहन्छु। यिनै कुराहरू जानकारी गराउँदै यो समयबाट भने हामी ओझेल पर्न चाहन्छौँ। यहाँहरू हामीलाई सुन्दै र हेर्दै हुनुहुन्छ भने यहाँहरूलाई कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रियाहरू दिन पटक्कै नबिर्सिनुहोला। र खेल हेर्नको लागि यहाँहरू कुन ठाउँ हो भन्ने अलमल पर्नु भएको छ भने फेरि पनि जानकारी गराउँछु। कावासोती 2 भाटोला बेलचोक फलफुल चोकबाट 1 किलोमिटर उत्तर लागेपछि तपाईँहरू यो ठाउँमा आउन सक्नुहुनेछ। यिनै कुराहरू राख्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि खेल हेर्नको लागि आउनुहोला भन्ने अनुरोध गर्दै हामी यही ठाउँबाट प्रत्येक खेलको अपडेट र जानकारी गराउँदै हामी सबैजना बिदा हुन चाहन्छौँ। यहाँहरू हामीलाई हेर्दै र सुन्दै हुनुहुन्छ भने प्रतिक्रिया दिनुहोला भन्दै छुट्टिन्छु। नमस्ते।